कति राम्रो मस्त रहेछ।
होइन, केक भयङ्कर राम्रो रहेछ। काँडो
हाम्रो कृष्ण सरको आज जन्मदिन।
केक मलाई पनि मन पर्यो।
हाम्रो लायन्स क्लब अफ स्याङ्जा पुतली बजारको
त्यहाँको डिजाइन पनि राम्रो कि टल्के है, आज फोटो खिच्दा खिच्दा।
लायन्स क्लब अफ स्याङ्जा पुतली बजारको
जान त
पूर्व अध्यक्ष, अब जोन चेयरपर्सन, साथै जिएसटी कोअर्डिनेटर
हातमा कमाउनु न, कस्तो हात कमाउने बानी हो।
कृष्ण रेग्मी, कृष्ण सरको आज जन्मदिन र लायन्स क्लब अफ स्याङ्जाका पदाधिकारीजीहरू अहिले सरप्राइज तरिकाले यहाँ बर्थडे मनाउन आउनुभएको छ।
यो लिनुहोस्। हजुरले यसो ट्याक्क लिनु गर्नुहोस्। बालम ल्याउनु लाइटर खै।
ल, हाम्रो कृष्ण सरको आज जन्मदिन।
सुरु गरौँ है अब।
लायन्स क्लब अफ स्याङ्जा पुतली बजारको जिएसटी कोअर्डिनेटर अथवा निवर्तमान जोन चेयरपर्सन कृष्ण रेग्मी सरको आज जन्मदिन। हामीले सरप्राइज तरिकाले लायन्स क्लब परिवार एकदम उहाँको बर्थडे मनाउँदैछौँ। ल, birthday to you, to you.
यसरी।
ल, happy birthday to you Krishna sir.
खोइ थपडी बाजेको दिदीले भनेपछि भन्नु।
GST coordinator.
पख एकछिन है।
ल।
ल न दिदी, हजुरको हात कता गयो? हो त्यसरी।
ल, हामी सुरु गरिसकेको छ, केही छैन। कहाँबाट तपाईँ आउने?
त्यसलाई निकाल्दै प्लेटबाट।
ल आउनुहोस् आउनुहोस्, केही छैन, आउनुहोस्। भइसक्यो।
पख है, पख, म दिन्छु, पख पख बाबु।
Happy birthday to you sir. ल, म्याडमलाई खुवाइदिनुहोस् ल।
अनि
लगिन सर, म्याडमलाई खुवाइदिनुहोस्। ल ल ल ल, सुरु गर्नुहोस् साथीहरू।
पख पख, काट्नु त यहाँ यता राख्नु। बाबु, थोरै एउटा प्लेटमा दिउँ। अलिकति लगाइदिउँ न दाइलाई।
केही होइन, तँलाई केक लगाइदिनु न, केक।
हो, त्यही भन्नु।
सर, हल्का लगाइदिनुहोस् ल।
पख्नु त्यसरी सर।
ल, देवी बहिनी पनि आइपुग्नु भयो। ल ल देवी बहिनी, ल सबै साथीहरू अलि पालै पालो। हजुर, ल ल, देवी बहिनीले पनि खादा उठ्दै रहनुभएको छ। हस्, ओके ल, ओके ल, ल ओके ल, ह्याप्पी बर्थडे टु you. ल निरज भाइ, ल ल, निरज भाइले पनि जन्मदिनको विस गर्नुभएको छ। यता हाम्रो विजय सरले पनि खाता लगाएर उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्नुभएको छ। ल, अब प्लस ओके ल, द्वितीय उपाध्यक्ष रुद्रजीले पनि अब शुभकामना दिइराख्नु भएको छ। ल। आदरणीय हाम्रो चाहिँ भाइ कृष्ण सर है, जिएसटी कोअर्डिनेटर लायन्सको चाहिँ अब पूर्व चेयरपर्सन। हस्, ल, धेरै धेरै शुभकामना छ। दीर्घायु, उत्तरोत्तर प्रगति, धेरै धेरै शुभकामना। अनि लायन्स परिवारलाई पनि एकदम धन्यवाद छ। यहाँले सरप्राइज तरिकाले हाम्रो चाहिँ जोन चेयरपर्सन निवर्तमान जिएसटी कोअर्डिनेटरको चाहिँ यो बर्थडे चाहिँ सेलिब्रेसन एकदम रूपमा तपाईँले मनाइदिनु भयो। विशेष धन्यवाद है।
संस्थापक अध्यक्ष।
ओके।
धन्यवाद, सबैले फेरि भेटौँ। एकदम आग्रह मैले गरेँ सबैलाई आफ्नो आफ्नो बर्थडेको दिन। अब धेरै के नगरिकन यो चाहिँ एउटा सरप्राइज हो, एउटा राम्रो।
जानु न हजुर।
मित्रहरू, आज हाम्रो गोल्दाजीको शुभ जन्मोत्सव हामी अपरझोट तरिकाले मनाउँदै गर्दा एकदम सठिक समयमा सठिक निर्णयले हामीले यो जन्मोत्सव मनाएर गइरहेका छौँ र उहाँको परेको आजको शुभ जन्मोत्सवमा 2081 साल उत्तरदायी, आँटेको काम सफल, सम्पूर्ण।
आफूले जे जे काम आँटिन्छ त्यो सफल रहोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। जय लायन्स। र मैले हार्दिक शुभकामना।
हार्दिक शुभकामना। हजुरलाई दिइहाल्छु। पसलमा के हो भन्दै हाँस्दै अरे केक काट।
ल साथीहरू, अहिले केक खाइराख्नु भएको छ।
मेरोमा आएन है, हजुरलाई मैले मोबाइलै दिन्छु अहिले नवराज सर।
सचिव इन्जिनियर नवराज सर, यता हाम्रो विजय सर, यता हाम्रो धनकुमारी म्याडम केक काट्दै हुनुहुन्छ, सबैलाई बाँड्दै हुनुहुन्छ। पहिला दिदी र दाइलाई दिनुहोस् न केक।
ए ल हुन्छ, ल दिदी र दाइलाई पहिला।
पहिला। ओके।
यो पनि राखिदिन्छु।
ल हाम्रो प्रथम उपाध्यक्ष निरज भाइलाई पनि दिनु, हाम्रो द्वितीय उपाध्यक्ष देवी बहिनीलाई पनि दिनु। ल ल ल ल ल भाइ निरज भाइ, ल केक लिनुहोस्। केक चाहिँ राम्रो बनाएको रहेछ। कहाँ बनाएको केक हो यो? राम्रो रहेछ आज केक यो। ल।
मन्दिरभित्रको कि बाहिरको? बाहिरको भने डेजी बेकरीबाट आएको रहेछ।
ए, स्वादिलो छ होइन?
एकदमै स्वादिलो छ।
ल खानुहोस् न, खानुहोस् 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 खानुहोस्। ल ल डाक्टर सरले खानुभयो?
खोइ बसन्त सर।
रुद्र सर खानुभयो?
ए बसन्त सर।
ल ल के खानुभएको छ नि?
बसन्त सर।
ल ओके।
यो एउटा अवसर, अति राम्रो अवसर दिनुभयो। यही पसलमै बसेर यो चाहिँ एउटा नयाँ भाव, एउटा नयाँ तरिकाबाट यो पुराना साथीहरू एकजुट भएर यो जुन मलाई हार्दिक धन्यवाद। र यसलाई मेरो आजको यो बर्थडेको विशेष प्रोग्राम अब बाहिर जाने खाने त्यो गर्नुभन्दा बरु क्लबको लागि नै अब म केही यहीँ नै घोषणा गर्न चाहन्छु। क्लब अन्तर्गतकै त्यो फोनमा त्यसलाई चाहिँ अन्य नगरिकन फोनमा मैले रु 5000 रुपियाँ दिने घोषणा
हस् ल धन्यवाद। सबैले ताली बजाउँ साथीहरू। हस्।
पछि त्यसैमा क्लबबाट कतै न कतै खर्च गर्ने म 5000 रुपियाँ अहिले वचनबद्ध गर्दछु है।
हस् धन्यवाद। ल हाम्रो चाहिँ धन्यवाद सर हजुरलाई विशेष आज सरको आफ्नो बर्थडे सेलिब्रेसन जुन गर्नुभएको छ लायन्स क्लब स्याङ्जा पुतली बजारले, र उहाँले अहिले रु 5000 क्लबको फन्डमा चाहिँ प्रदान गर्नुभएको छ। सरलाई विशेष धन्यवाद छ। अझ सरको उत्तरोत्तर प्रगति शुभकामना सहित ल हस्। कोषाध्यक्षले हो, कोषाध्यक्ष हो। हस् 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 धन्यवाद सर। हस् र एकदमै धेरै धेरै धन्यवाद सरको अझ प्रगति होस्, सुस्वास्थ्य दीर्घायु होस्, धेरै धेरै शुभकामना छ। अझ क्लबको फन्डमा रु 5000 दिएर सहयोग गर्नुभएको छ, सरलाई पनि विशेष धन्यवाद छ है सर। ल हस् धन्यवाद।
साथै हाम्रो चाहिँ नि चेम्बर अफ कमर्सका चाहिँ नि वरिष्ठ उपाध्यक्ष श्री बहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। चाहिँ आसन गर्नु हाम्रो चाहिँ नि जन्मदिनको अवसरमा चाहिँ हाम्रो डोलराज रेग्मीज्यूलाई सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र केक काट्नको लागि चाहिँ तयारी गर्न पनि अलि चाहिँ थोरै शुभकामना मन्तव्य दिन अनुरोध गर्दछु।
ल धन्यवाद चेम्बरका सचिवज्यू, वरिष्ठ उपाध्यक्ष लगायत प्रथम, द्वितीय, तृतीय भएका उपस्थित भएका सम्पूर्ण मेरा आदरणीय प्यारा प्यारा साथीहरू सबैलाई सन्ध्याकालीन नमन। आज कृष्ण दाईको, मैले दाई नै भने उपाध्यक्ष पनि कृष्ण दाईको जन्मदिन। यहाँको जन्म आज कति जन्म भयो दाइ? 58 वर्ष पुरा गर्नुभएछ।
18 वर्ष देख्छ।
अझै 58 वर्ष, अझै 58 वर्ष बाँच्ने एकदमै शुभकामना दिन चाहन्छु र सधैँ सुस्वास्थ्य, दीर्घायु, सधैँ खुसी, सधैँ हँसिलो हुने, सधैँ मस्त रहने, व्यस्त रहने, सधैँ इन्जोय गरेर दिन बितोस् दिदी दाईको। फेरि पनि दिदीलाई पनि शुभकामना दिँदै सबै साथीहरू फोनको भरमा जुटिहाल्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि दाईलाई एक भूगोल कति भूगोल शुभकामना।
दिँदै म बिदा हुन्छु। हस्।
Happy
To you, happy birthday to you, happy birthday to you, Krishna sir. Happy birthday to you, Krishna sir. Happy birthday to you. ल।
कोही नछुटी, कोही नदौडिउन्।
द्वितीय उपाध्यक्ष आदरणीय व्यक्तित्व डोलराज रेग्मी कृष्ण सरको आज शुभ जन्मदिन। बर्थडे केक काटेर सेलिब्रेसन चाहिँ भइरहेको छ।
ल म्याडमलाई खुवाइदिनुहोस्।
सम्पूर्ण साथीहरू हुनुहुन्छ।
म्याडमलाई खुवाइदिनु न। हजुरले पनि खुवाइदिनु न।
सर।
हाम्रो उपसचिव ज्यू पनि उपस्थित हुनुहुन्छ।
हाम्रो सचिवज्यू, हाम्रो संस्थापक अध्यक्ष तथा केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
म्याडमले खुवाइदिनु।
हाम्रो
ल सबैले सरलाई चाहिँ बर्थडेको विस गरिराख्नु भएको छ, शुभकामना दिइराख्नु भएको छ। हाम्रो कोषाध्यक्ष सुन्दरजीले पनि अहिले शुभकामना दिँदै हुनुहुन्छ। यता सचिव ओमप्रसाद पौडेलजीले पनि केक खुवाउँदै शुभकामना दिँदै गर्नुभएको छ। यता खाता लगाउँदै यता हाम्रो कार्य समिति सदस्य अच्युत सर, अच्युत पोखरेल सरले पनि शुभकामना दिइराख्नु भएको छ। हजुर, ए ल ठिक छ। ल हाम्रो उप सहसचिव पितामह गौतम प्रकाशजीले पनि शुभकामना सहित
शान्ति, समृद्धि, दीर्घायु, सुस्वास्थ्य, हाम्रो चाहिँ क्यामेरा
शुभकामना दिइराख्नु भएको छ।
हजुरको चाहिँ आयु चाहिँ चिरञ्जीवी रहोस्, सदाबार यस्तै चाहिँ ऊर्जाशील चाहिँ समय देख्न पाइयोस्।
लाइसेन्स भइसक्यो, भइसक्यो, सरप्राइज दिइसक्यौँ।
ल भयो भयो प्रकाश।
त्यो विमला बहिनी, हाम्रो धनकुमारी बहिनी, सहको सदस्य चेम्बरको, उहाँले पनि शुभकामना दिँदै हुनुहुन्छ। ओके, विमला बहिनीले पनि शुभकामना दिइराख्नु भएको छ। कार्य समिति सदस्य रेणु बहिनीले पनि शुभकामना दिइराख्नु भएको छ। यता हाम्रो डोलराज रेग्मी कृष्ण सर र उहाँको स्पाउसलाई पनि शुभकामना दिइराख्नु भएको छ। यता हाम्रो चेम्बरको सदस्य हाम्रो देवी बहिनीज्यूले पनि शुभकामना दिइराख्नु भएको छ। हाम्रो कार्य समितिको सदस्य रुद्र विश्वकर्माज्यूले पनि शुभकामना दिइराख्नु भएको छ।
अनन्य मित्र, एकदम स्याङ्जा चेम्बर अफ कमर्सका उपाध्यक्ष, सामाजिक व्यक्तित्व, हाम्रो एउटा अभिभावकै हुनुहुन्छ हाम्रो संस्थागत रूपमा सबै कुरामा हेर्दाखेरि। उहाँलाई
दिइराख्नु भएको छ। कार्य समिति सदस्य मिनप्रसाद अर्यालज्यूले पनि शुभकामना दिइराख्नु भएको छ। सुस्वास्थ्य, दीर्घायु, अझ प्रगतिको धेरै धेरै शुभकामना छ है सर। एकदम हाम्रो अभिभावक पनि हाम्रो चेम्बरको पनि उपाध्यक्ष।
सधैँभरि साथ सहयोग रहोस्।
आहा, ल।
जानु फोटो।
होइन, फोटो यस्तोमा छ। खै केकहरू लिनुहोस् कि सर, केक लिनु खै कि सरलाई दिनु भएन झन् बर्थडे, आजको हाम्रो बर्थडे चाहिँ सर जन्मदिनको सरलाई पनि बर्थडे बोय हाम्रो सरलाई सबैले अहिले आज चाहिँ केक खाइराख्नु भएको छ। यता हाम्रो देवी बहिनी, विमला बहिनी है, सबैजना ल सबैजना।
यसरी सर खाने नि हजुरले?
म चाहिँ खान्छु, मलाई छ नि यहाँ। हो, किन यति छिटो खै कि सर नलिने म्याडम?
भान्जी अस्ति रोटी पाउनुभयो 3 दिनपछि।
यही हो कि रमाइलो यही।
ओके।
रिसाएर कस्तो
ओके, ल लिनुहोस्, सबैजना लिनुहोस् ल।
कसले खान्छ?
बाबु भन त। हजुर, म अब एकछिनमा आउँछु बाबु।
हाम्रो बहिनीले, विमला बहिनीले केक खाँदै हुनुहुन्छ। यता देवी बहिनी, यता रेणु म्याडम, यता चाहिँ मिन सर, यता सुन्दरजी, यता चाहिँ अच्युत सर, यता संस्थापक अध्यक्षज्यू, यता चाहिँ हाम्रो ओम सर, यता चाहिँ म्याडम, यता कृष्ण सर। आजको हाम्रो चाहिँ बर्थडे बोय हाम्रो कृष्ण सर, उहाँ जन्मदिन हामीले भव्य रूपमा सेलिब्रेसन गऱ्यौँ आज। यता चाहिँ हाम्रो सहसचिव चाहिँ पितामह गौतम प्रकाश सर, यता चाहिँ हाम्रो रुद्र सर। ल सबैजना उपस्थित भएर चेम्बरको सबैजना कार्य समिति सदस्य सबैजना उपस्थित भएर आज भव्य रूपमा बर्थडे चाहिँ सेलिब्रेसन गर्ने चाहिँ एउटा अवसर मिल्यो। सरलाई पनि विशेष धन्यवाद छ। सबैजना हामी चाहिँ अहिले बर्थडे सेलिब्रेसन गरेर केक खाँदैछौँ। अब म पनि सुरु गर्नेछु। हामी सबैजना चाहिँ ओके।
कमर्सको केन्द्रीय सदस्य एवं सेङ्गे चेम्बर अफ कमर्सकी संस्थापक सदस्य अध्यक्ष आदरणीय बहिनी, हाम्रो यस सेङ्गे चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सहसचिव लगायत सम्पूर्ण साथीहरू सम्पूर्णमा म आज चाहिँ साह्रै साह्रै खुसी छु, किनकि यो एउटा चाहिँ अवसर पनि हो। यो बर्थडेको कार्यक्रम यो हाम्रो 7 वर्षको हाराहारीमा अहिले यो चाहिँ कार्यक्रम भर्खर भर्खरै सुरु हुँदै आएको छ। अब यसै गरिकन सम्पूर्ण साथीहरूको यो चाहिँ सरप्राइज हो, यो प्रोग्राम बर्थडे सरप्राइज हो। यसरी नै अगाडि बढाउँदै हामीले यो कार्यक्रमलाई अगाडि लानेछौँ। अब मैले पनि अब लानेछु भनौँ न, मेरो पनि समर्थन हुनेछ सबै साथीहरूलाई यसरी नै अगाडि यो कार्यक्रमलाई लिएर जाने र यो च्याम्बरलाई एउटा चाहिँ गतिशील रूपमा एउटा कोअर्डिनेसन हुन्छ। यसमा के भन्दा मित्रता अनि ममता सबै जोडिएको हुन्छ। यसमा यसरी भेट भयो भने आत्मीयता बढ्छ, यसमा माया मोह पनि बढ्छ। त्यही कारणले यो प्रोग्रामहरू बेला बेलामा यसो गर्दाखेरि धेरै राम्रो हुन्छ। यसै गरी अब आउने समयमा पनि हामी यसरी नै अगाडि बढ्नुपर्नेछ भन्दै अब अरू अन्य विषयहरू त अब आज के गरेको भयो, यो सबै यदि आएर उपस्थित भएर मलाई यो चाहिँ अफर सरप्राइज दिनुभएकोमा मुरी मुरी धन्यवाद। सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक एकदम धन्यवाद बधाई दिन चाहन्छु। हवस्।
हस्, धन्यवाद।